ल यो चाहिँ हाम्रो कमेरोवाला गोरु यत्तिको सुधार चाहिँ आएको छ, देख्न सक्नुहुन्छ दृश्यमा। हामी चाहिँ मकै छराइमा छौँ अहिले। ल यो उपुल्लो हो, उपुल्लो बाछो चाहिँ हाम्रो दाउँदाखेरि चाहिँ एकदम नाटा गर्ने बाछो हो। यसले चाहिँ स्पेसल धेरै नाटा गर्ने सुत्ने गर्थ्यो। अहिले चाहिँ यसलाई बानी परेर गलै उत्रेको जस्तो छ। खासमा चाहिँ स्पेसल हिँड्न लागिसकेको छ भने ल देख्न सक्नुहुन्छ दृश्यमा सर र यत्तिको हिँडेको छ। धेरै परिवर्तन आएका छन्, परिवर्तनशील के अरे परिवर्तन सम्भव छ हाम्रो पालामा भने जस्तै। जिएनजी पुस्ता हो, जिएनजी पुस्ताले देशै उलटपुलट गरिदियो भने यो जिएनजी हो गोरु पनि, अनि साथमा हामी पनि जिएनजी नै हो। एकदम राम्रो तरिकाले अहिले चाहिँ जोत्न सुधार भएको छ, तर हिँड्नलाई अझै सिकाउनु पर्ने हुन्छ। यो चाहिँ धेरै दिन त लागेन। यो देख्दाखेरि भिडियोमा यो फङ्लै पल्टेको हुँदाखेरि चाहिँ कमेन्टहरू एकदम राम्रा पनि आए, नराम्रा पनि आए, अलिकति आउँदै गर्छन्, खुट्टा तान्ने धेरै हुन्छन् अनि सरसल्लाह दिने सुझाव दिने चाहिँ कमै हुन्छन्। त्यो चाहिँ एकदम राम्रो कमेन्टहरू पनि छोड्नु भएको थियो साथीहरूले, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। ल विशेष यसको सङ्ग उपुल्लो हो यसको चाहिँ। ल यसको मेरो चाहिँ फेसबुक पेजबाट म आफ्नो अलिकति असमर्थ छु, देख्न सक्नुहुन्छ दृश्य। एकजना साथीले भन्दै हुनुहुन्थ्यो यो चाहिँ गोरुले सरसरी जोत्न लाग्यो भने भिडियो चाहिँ राख्नु है सर भन्नुभएको थियो। त्यसै कमेन्टलाई मध्यनजर राख्दै म चाहिँ भिडियो बनाउन गइरहेको छु। यो दृश्य देख्न सक्नुहुन्छ है, धेरै सुधार आएको छ पहिलाभन्दा। यो चाहिँ दाउने क्रम थियो, दाउँदाखेरि कसैको धेरै कमेन्टहरू आएका थिए, नाक धोपेर हुन्छ अनि कान धोपेर हुन्छ, पुच्छर च्यापेर हुन्छ भन्दै। त्यसमा पनि एउटा ट्रोल बनेको रहेछ एउटा हाम्रो महिला, नाम चाहिँ त्यति मैले थाहा भएन, हल्का देखेको थिएँ किनकि मेरो फेसबुक अहिले केही दिनको लागि रेस्ट लिएको छ, सस्पेन्ड भएको छ, डिसेबल भएको छ। त्यो हुँदाखेरि धेरै कमेन्ट आएको हुँदाखेरि है अहिले चाहिँ विशेष स्पेसल त्यो भिडियोमा चाहिँ भनिएको रहेछ कि जनावरलाई यस्तो गरौँ उस्तो गरौँ, यो चाहिँ खासमा त्यस्तो होइन। हामीले चाहिँ स्पेसल दाउने क्रममा गोरु बसेर है, त्यो दाएको क्रममा दाउँदा पनि जोत्दै नजोतेको गोरु रहेछ पहिला मैले ल्याउँदाखेरि पनि। त्यो दाएर यो चाहिँ यस्तो जुवा पनि नहालिकन है, त्यो जोत्दाखेरि जुवा पनि नहाल्ने अनि डोराएर ल्याउँदा बित्तिकै पल्टिन्थ्यो। त्यो हुँदाखेरि चाहिँ हामीले कमेरोहरू लगाएर हुन्छ भन्ने चाहिँ सानसाना किताबमा पढेका थियौँ। त्यो माटो दलेको भनेको त्यो चाहिँ कमेरो दलेको थियो। अनि नाक धोपेर चाहिँ गोरुहरू उठ्छ भनेर त्यो नाक धोपिएको थियो। अनि त्यस्तो कुटपिट हानफेर चाहिँ केही भएको थिएन। अनि त्यही हो, बोल्नेले जे पनि बोल्छ, जे पनि देख्छन् कमेन्टहरू, त्यसलाई चाहिँ हामी मध्यनजर गर्दै बाँकी स्पेसल है भिडियो चाहिँ एकदम राम्रोसँग हेर्नु होला। यो चाहिँ सुधार यत्तिको आएको छ। यो उपुल्लो बाछो है, यो चाहिँ राम्रोसँग जोत्दैछ। बाँकी भिडियो के कस्तो लाग्छ यसका अझै नयाँ भिडियो अझै कतिको सुधार भयो, अलि मेलो खाना चाहिँ अलि तलमाथि गरिराखेको छ। बाँकी नयाँ भिडियोको साथमा हामी मिल्दै गरौँला। जब तकको लागि जय नेपाल, जय देश, जय गोरु।